14 वर्षीय सानो नानी कविता विश्वकर्मा दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर टिचिङ हस्पिटलमा उपचार गरिरहनु भएको छ र उहाँको बुवा यहाँ सहयोगको लागि आउनु भएको छ र मैले उहाँलाई उहाँको जीवन बचाउन अहिले 30,000 रुपियाँ उहाँलाई दिँदैछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। के भन्नुहुन्छ?
पुन्य गौतम चाहिँ भगवान जस्तो भएर आउनुभयो र सहयोग गर्नुभयो, यसको लागि धन्यवाद।
अब्राहम लिङ्कनको भाषामा भन्नुपर्दा मानवता उत्कृष्ट धर्म हो। पुन्य गौतम घाँस काटेर आदि घाँस खाएर पनि गरिब गुरुवा रोगीको सेवा गर्छ। धन्यवाद। आदरणीय साथीहरू नमस्कार, म पुन्य गौतम। मैले अहिले झापा निवासी एउटा सानो बाबु हुनुहुन्छ आर्यन शिवाकोटी बाबु, उहाँको उपचार खर्च भनेर मैले अहिले हिजो बाढी पीडितहरूलाई गएर 40,000 सहयोग र त्यसपछि चामल दाल सहयोग गरियो 4-5 बोरा। आज चाहिँ म आफ्नो गोजीबाट 10,000 रुपियाँ यो दसैँ खर्च कटाएर ज्वाला सङ्ग्रौला बहिनीलाई म हस्तान्तरण गर्छु र आर्यन शिवाकोटीको उपचारको लागि म 10,000 रुपियाँ अहिले सहयोग गर्दैछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ब्लड क्यान्सर पीडित नानु इसु गौतमलाई लाखौं रुपियाँ पहिला पनि सहयोग गरेको छु। 10,000, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 उहाँलाई हस्तान्तरण गर्छु। उहाँ इसु गौतमजीको प्रतिनिधि हुनुहुन्छ, बुवाले पठाउनु भएको। अहिले इसु गौतम दिल्लीमा उपचार गराइरहनु भएको छ। नमस्कार, म पुन्य गौतम। बहिनी दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर उपचार गरिरहनु भएको छ। उहाँको उपचारको निम्ति हामी साराले उहाँलाई 68,656 रुपियाँ हस्तान्तरण गर्दैछौँ। लिनुहोस्।